रबि लामिछानेलाई गिरफ्तारी जसरी गरिएको छ, जसरी उनलाई देश दौडामा घुमाइएको छ, यो कुरा गलत छ। यद्यपि उनी दोषी भए कारवाही गर्नुपर्छ, तर 87 अरब 88 अरबको जुन कुरा आएको छ, करिब 3 खरब चाहिँ रुपियाँ ठगी भएको छ, त्यसमा बहुसङ्ख्यक एमाले र काङ्ग्रेसका नेताहरू छन्। उनका विरुद्धमा आजसम्म 60-65 दिनसम्म एउटा पनि प्रमाण भेटेको छैन। अदालतमा पेश गर्ने यिनीहरूको ल्याकत छैन। यिनीहरू के गरिरहेका छन्? खालि म्याद थप गरिरहेका छन्। रबि लामिछानेले जसरी काम गर्नुभएको थियो त्यो 95% उनीहरू परेका थिए जेलमा। त्यो भएको कारणले उनीहरूले रविलाई जसरी पनि सिद्ध्याउनुपर्छ। रबि यदि सिद्धिएनन् भने हाम्रो वैकल्पिक शक्तिले आएर चाहिँ माओवादी लगायतका अन्य शक्तिहरू, यद्यपि माओवादी पनि वैकल्पिक शक्ति हो, माओवादी पुरानो राजनीतिक पार्टी होइन। नक्कली भुटानी शरणार्थी प्रकरणको नाम जोडिएको मान्छे आज मन्त्री भएर बसेका छन्। अनि यिनीहरूसँग नैतिकता छ, यिनीहरूले देश बनाउँछन् भनेर फेरि पनि विश्वास गर्ने हो त? केपी ओली को हो? केपी ओली, मलाई त यो केपी ओली हुन त यो कानुनी रूपमा भन्न मिल्छ कि मिल्दैन? जुन कहिलेकाहीँ हामीले टोले गुन्डा देख्छौँ नि, समाजमा भइरहेको एउटा चाहिँ गतिविधिलाई ऊ टोले गुन्डाले के गर्छ, एउटा व्यवसायीलाई पनि धम्क्याउँछ, एउटा कर्मचारीलाई पनि धम्क्याउँछ, एउटा किसानलाई पनि धम्क्याउँछ र के गर्छ, हप्ता असुली गर्छ र त्यहाँको हार्मोनी बिगार्छ। सूर्य थापा भन्ने विचारहीन मानिस जो भेलु बाजेलाई लगेर चुनाव प्रचार गरेर चुनाव जितेको व्यक्ति हुन्। प्रत्येक व्यक्तिलाई 2-2 हजार रुपियाँ दिएर गाउँ गाउँमा पैसा बाँड्दाखेरि वाइसेलले उनीहरूलाई समातेर डाँडा कटाएको। आजको गृहमन्त्री बुढानीलकण्ठसम्म कुरा लाने, त्यसपछि सिंहदरबारमा ल्याउने, यताको कुरा उता, उताको कुरा यता ल्याउने बाहेक यो गृहमन्त्रीको केही पनि काम गरेको छैन। यिनलाई चाहिँ के गर्नुपर्छ त, टुडी खेलमा राखेर सार्वजनिक गरेर मोसो दलेर त्यसपछि मात्र यिनलाई जेलमा लगेर हाल्नुपर्छ भन्ने कुरा हामी भन्न चाहन्छौँ। यो खड्ग ओली र यो नेकपा एमाले र यसरी सङ्गठित हुँदैछन् कि यिनीहरूको अन्त्य एकदमै चाँडो छ। यो अन्त्य बिना विकास सम्भव छैन। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि राणा शासन पछाडि सबैभन्दा धेरै भ्रष्टहरूलाई कुन धरातलमा उभिएर जब 32 सिटको चाहिँ स्ट्रेन्थ लिएर कारवाही गरेको तपाईँले देख्नुभयो कि भएन? विनोद चौधरीका भाइ जुन चाहिँ बाँसबारी छाला जुत्ता कारखानाको जग्गा उहाँको नाममा गएको थियो, त्यो 10 रोपनी जग्गा फिर्ता ल्याएको देख्नुभयो कि भएन? नक्कली भुटानी शरणार्थी प्रकरणमा झन्डा हल्लाएर हिँड्ने, यो देश मेरो बाउको वीरता हो भने जस्तो गर्ने मान्छेहरूलाई हत्कडी लाएर भित्र हालेको देख्नुभयो कि भएन? तसर्थ मुटु भएका मानिस हामीले पाएका छौँ, तर मुटु भएका मानिसलाई टिकाउनको निमित्त त्यो चाबी जनतासँग छ र जनताले आफ्नो विवेक प्रयोग गरेर बहुमत एमाले काङ्ग्रेस बाहेक माओवादीलाई दिनुपर्छ, अनि मात्र यो देश विकास हुन्छ। खड्ग ओलीका अपराधहरू पुष्टि भयो भने अदालतबाट उनलाई सुविधा सम्पन्न जेलमा राख्नुपर्छ भन्ने म भन्न चाहन्छु। आधा रातमा अझ मादक पदार्थ सेवन गरेर गएको प्रहरी भन्ने कुरा छ, यद्यपि यो कुरा आधिकारिक रूपमा पुष्टि भएको छैन। र आधा रातमा एउटा व्यक्तिको मानव अधिकार हनन गर्दाखेरि नेपाल पुलिसको के भन्छ आइजिपीले जवाब दिनुपर्छ कि पर्दैन? उनलाई कारवाही गर्नुपर्छ कि पर्दैन? उनले हिजो 3 महिना अगाडि मात्रै संसदमा के भनेका थिए? संसदीय चाहिँ उसमा कुनै पनि मुद्दा भेटेको छैन, उहाँ निर्दोष हुनुहुन्छ भनेको उहाँले नै हो कि होइन? एउटा व्यक्तिलाई 2 बजे राति लाने कुन चाहिँ मानव अधिकारको आँखाबाट ठिक छ त? र एउटा व्यक्तिलाई एउटै मुद्दामा जिल्लै पछि देश दौडामा लानु ठिक छ त? यो मानव अधिकारको रक्षा भयो त? जिल्ला सरकारी वकिलको कार्यालयमा जो नक्कली भुटानी शरणार्थी प्रकरणका फाइलहरू बन्दै थिए, मिसिलहरू, जिल्ला सरकारी वकिल कार्यालयमा त्यो फाइल च्यातिएर मान्छेहरूलाई सुनपानी छर्केको हो कि होइन? व्यक्ति छानी छानी, टाउको हेरी हेरी, नाक हेरी हेरी, चाहिँ उनीहरूले बोक्ने विचार हेरी हेरी, उनीहरूले हिजो गरेका गतिविधि हेरी हेरी काङ्ग्रेस र एमालेका चाहिँ समर्थित मान्छेहरूलाई चोक्याई चोक्याई चाहिँ उनीहरूलाई छुँदा पनि नसकिन अन्य अन्य पार्टीका मान्छेहरूलाई जसरी समातेर राष्ट्रिय स्वतन्त्र पार्टी जो नेपालको राजनीतिको वैकल्पिक राजनीतिक शक्ति मान्छ, यद्यपि उसले सङ्घीयता मान्छ, लोकतन्त्र मान्छ, गणतन्त्र मान्छ, समावेशिता मान्छ, सम्पूर्ण माओवादीका चाहिँ योगदानबाट आएको व्यवस्थालाई उसले हुबहु चाहिँ आत्मसात गरेको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म हेमराज भट्ट। आजको यो विशेष श्रृङ्खलामा हामीसँग कुराकानीका लागि उपस्थित हुनुहुन्छ स्टुडियोमा नेकपा माओवादी केन्द्रका युवा नेता, दराखरा बौद्धिक व्यक्तित्व बालानन्दन मैनाली। हामी उहाँसँग रहेर अहिलेको जो पछिल्लो राजनीतिको सतहमा आएका घटना, चर्चा परिचर्चाका विषय छन्, पछिल्लो समय मुलुक एकाएक यो अराजकतातर्फ भनौँ, अझ यो कुसंस्कारको गतिविधिलाई अझ बढी प्रश्रय दिने किसिमको गतिविधि देखा परिरहेको छ। यस विषयमा नेकपा एमाले जो अहिले सत्ताको नेतृत्व गरिरहेको छ, नेकपा एमाले दरबार मार्गमा यहीका विरुद्धमा भन्दै एउटा ठुलो जनसभा आमसभाको आयोजना गर्यो र यो कुसंस्कार अहिले बढिरहेको अराजकताका लागि यो नियन्त्रणका लागि भनेर उहाँले यो सभा गर्नुभयो। तर त्यो सभाको औचित्य साँच्चै त्यही हो त भन्ने पुष्टि हुन सक्यो? अथवा पछिल्लो समय अहिले जसरी राजनीतिक रूपमा चर्चा हुनुपर्ने विषय, सतहमा आउनुपर्ने विषय, विशेष सम्भावना विकासका चर्चा हुनुपर्ने विषय अहिले ओझेलमा परे। युवाहरू विदेश पलायन, यो देशमा केही छैन भन्ने स्थितिमा युवाहरू पुगे। साँच्चै उहाँहरूको मनोदिशा, उहाँहरूको दिल दिमागले यो अवस्था आज किन पुर्यायो? उहाँहरूमा यो फ्रस्ट्रेसनको अवस्था कसरी आइपुग्यो? साँच्चै यो देशमा केही नभएर हो अथवा नेतृत्व जो सत्ता र शक्तिको नेतृत्व गरिरहन्छ उहाँहरूले यो विषयमा सोच्नुपर्ने अवस्था सोचेका छन् अथवा छैनन्? यसमा सोच्नुपर्ने बाध्यता वा सोच्नुपर्ने अवस्था आइसक्या हो? र पछिल्लो समय माओवादी केन्द्र जो सत्ताको बागडोरबाट अहिले ब्याक भएर प्रतिपक्षको भूमिका निभाइरहेको छ र अहिले बलियो रूपमा प्रतिपक्षको माओवादीले भूमिका निभाइरहँदा आम नागरिकले यो काङ्ग्रेस एमाले दुई ठुला दल एक ठाउँमा आउँदा नगर्न सकेका काम योभन्दा त हिजो 32 सिट भए पनि माओवादी केन्द्रले गर्न खोजेको हो भन्ने अवस्थामा अहिले आम नागरिकहरू पुग्ने अवस्था पुगेको हो। र पछिल्लो गतिविधि हेर्दा पनि यो दुई ठुला दल एक ठाउँमा आउँदा पनि काम हुन सकेन, काम गर्न सक्ने अवस्था देखिएको छैन। अब उहाँहरूले भन्न त भन्नुभएको छ काम भएको छ, 100 दिनमा 70% काम पुरा भए, तर ती काम केलाई मान्ने आम नागरिकले प्रश्न उठाइरहेका छन्। अहिले पछिल्लो समय अराजकता कहाँबाट बढ्दैछ भन्ने प्रश्न सरकारले अब आफैतिर तेर्सिनुपर्ने स्थिति आएको हो। हिजो कुशासनलाई अन्त्य गरी सुशासन कायम गर्ने भन्दै उहाँहरू एक ठाउँमा आउनुभयो, तर अहिले प्रधानमन्त्री केपी शर्मा ओली, आइजिपी बसन्त बहादुर कुँवर, गृहमन्त्री रमेश लेखक उहाँहरूमाथि नै यो प्रश्नहरू सोधिएको छ। अहिले सुशासनको भुमरीमा उहाँहरू नै आफै पर्नु भएको छ। अब यसलाई कसरी लिन सकिन्छ? पछिल्लो समय यी र यावत विषय रबि लामिछानेको पक्राउको विषय निकै पेचिलो बनेको छ। यसलाई कसरी हेर्न सकिन्छ हामी छोटो रूपमा सटिक रूपमा आज विश्लेषण गर्नेछौँ। म ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। बालन सर, स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्ते। ठिक छ,
अब मुलुकको राजनीतिक घटनाक्रम अहिलेको जल्दो बल्दो इस्यु रबि लामिछानेकै छ। हामी सुरुवात यहीँबाट गरौँ। रबि लामिछाने प्रहरीको हिरासतमा गत कार्तिक 2 गतेबाट हुनुहुन्छ। उहाँमाथि राजनीतिक प्रतिशोध भयो भन्ने किसिमको रासपाका साथीहरूको धारणा थियो। तपाईँहरू पनि अब त्यही कित्ता लाइनमा तपाईँहरूले पनि एउटा सपोर्ट समर्थन गर्नुभएको छ। साँच्चै सर यो विषय जुन अहिले आइरहेको छ चर्चाको विषय, यो 2 महिनादेखि अझ संसदमा अवरुद्ध संसददेखि लिएर अहिलेसम्मको गतिविधि हेर्दा यहाँले के सोचिरहनु भएको छ, यहाँलाई के लागिरहेको छ, युवाले यो देशको राजनीति हेर्दा कसरी बुझिरहेको छ अहिलेको परिप्रेक्ष्यलाई? यहीँबाट सुरु गरौँ प्लिज।
धन्यवाद। पछिल्लो 2 महिना प्लस समयदेखिबाट गिरफ्तारीमा पर्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापति, जसलाई सहकारी ठगीमा प्रत्यक्ष संलग्नता नभेटिएको सूर्य थापा सभापति रहेको त्यो छानबिन समितिले र गोर्खा मिडियामा चाहिँ केही पैसा आएको र त्यो पैसाको कारणले चाहिँ उहाँलाई जसरी गिरफ्तार गरिएको छ, त्यो सुरुवातदेखि नै हामीले के भन्दै आयौँ भन्दाखेरि सहकारी पीडित चाहे जोसुकै होस् उनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र सहकारीका चाहिँ जो पीडितहरू हुनुहुन्छ, जसले बचत गर्नुभएको छ उहाँहरूको त्यो बचत रकम फिर्ता हुनुपर्छ भन्ने हो। तर बचत रकम फिर्ता गर्नको निमित्त सम्पूर्ण ठगीमा परेका सहकारीकर्ताको एक्चुअल डाटा निकालेर त्यस उप कारवाही गर्नुपर्ने ठाउँमा यो सरकार के गर्दैछ त भन्दाखेरि नितान्त रूपमा व्यक्ति छानी छानी, टाउको हेरी हेरी, नाक हेरी हेरी, चाहिँ उनीहरूले बोक्ने विचार हेरी हेरी, उनीहरूले हिजो गरेका गतिविधि हेरी हेरी काङ्ग्रेस र एमालेका चाहिँ समर्थित मान्छेहरूलाई चोक्याई चोक्याई चाहिँ उनीहरूलाई छुँदा पनि नसकिकन अन्य अन्य पार्टीका मान्छेहरूलाई जसरी समातेर राष्ट्रिय स्वतन्त्र पार्टी जो नेपालको राजनीतिको वैकल्पिक राजनीतिक शक्ति मान्छ, यद्यपि उसले सङ्घीयता मान्छ, लोकतन्त्र मान्छ, गणतन्त्र मान्छ, समावेशिता मान्छ, सम्पूर्ण माओवादीका चाहिँ योगदानबाट आएको व्यवस्थालाई उसले हुबहु चाहिँ आत्मसात गरेको छ, त्यस हिसाबले उसलाई धन्यवाद पनि दिनुपर्छ। यद्यपि कुनै पनि व्यक्तिले देश बनाउने होइन, सिस्टमले बनाउने हो र वैकल्पिक राजनीतिक शक्तिको दाबी गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी जसलाई पछिल्लो समयको जनमतले जनताले अनुमोदित पनि गरिदिएका छन् र त्यो अनुमोदित सबैभन्दा लोकप्रिय मत लिएर आएको एउटा नेतालाई थुनेर के गरिरहेछ, इगो साटिरहेको छ र यसो गरी मानव अधिकारको हनन गरिरहेको छ। मानौ कि हिजो निरङ्कुश चाहिँ समयमा राति घरबाट गिरफ्तार गर्ने, रातारात बन्दी बनाउने अथवा मानिसहरूलाई मार्ने जुन किसिमको सरकारको रवैया थियो त्यही चाहिँ झल्को आजको सरकारले दिइरहेको छ। तसर्थ सम्पूर्ण नेपाली जनता आज यो गिरफ्तारीको पक्षमा छन्। यद्यपि छानबिन हुनुपर्छ, छानबिन गर्नुपर्छ, दोषी देखिए सबैलाई कारवाही गर्नुपर्छ, एमाले सम्बद्ध मान्छेलाई पनि कारवाही गर्नुपर्छ, काङ्ग्रेस सम्बद्ध मान्छेलाई पनि कारवाही गर्नुपर्छ, घन्टी समर्थितलाई पनि गर्नुपर्छ, माओवादीलाई पनि गर्नुपर्छ, जसरी हिजो हामीले गरेका थियौँ। तर यो सरकारले त्यो गरेको छैन। तसर्थ यो सरकारको नैतिकता कम्प्लिटली डिटेरिएट भएर सकिसक्यो।
भनेको यो सरकार हिजोकै पञ्चायत राणाकालीन अवस्था ती निरङ्कुशतातर्फ अघि बढ्यो भन्ने यहाँको भनाइ हो।
कम्प्लिटली पञ्चायततर्फै अगाडि बढ्यो त भन्न मिल्दैन, किनभने उहाँहरूले आफ्नो लोकतन्त्र चाहिँ लोकतन्त्रवादी भनिराख्नु भएको छ, उहाँहरू जब जसलाई आफ्नो चाहिँ मार्गनिर्देशक सिद्धान्त भनिरहनु भएको छ। हिजो पञ्चायतकालमा त सम्पूर्ण नेपाली पञ्च सबै
लोकतन्त्रको हिमायती पार्टी भन्ने काङ्ग्रेस पनि अहिले सरकारमा छ।
लोकतन्त्रको वाच डग भनेर काङ्ग्रेस कहिले पनि थाक्दैन। काङ्ग्रेसले के भन्छ, 7 सालमा हामीले प्रजातन्त्र ल्यायौँ, हामी लोकतन्त्रको असली पहरेदार हो भनेर उसले ठुल्ठुलो स्वरमा गरिदिन्छ। तर वास्तवमा एउटा व्यक्तिको पछाडि यसरी सम्पूर्ण राज्यका मेकानिजम लाउनु लोकतन्त्र हो त? यो कुन चाहिँ आँखाबाट लोकतन्त्रको वाच डग भएको चाहिँ मानिन्छ त? र नेपाल पुलिस जसले शपथ खाँदाखेरि जसको चाहिँ उसमा सत्य सेवा सुरक्षणम भनेर मानव अधिकारको नेपाल पुलिसको आधारभूत तालिममा मानव अधिकार समावेश गरिएको छ। मानव अधिकारको यसरी उल्लङ्घन हुँदाखेरि नेपाल प्रहरी के गरिरहेको छ त? एउटा आधा रातमा एउटा चाहिँ जसलाई चाहिँ उहाँहरूले चाहिँ डिटेन गरेर राख्नु भएको छ, आधा रातमा अझ मादक पदार्थ सेवन गरेर गएको प्रहरी भन्ने कुरा छ। यद्यपि यो कुरा आधिकारिक रूपमा पुष्टि भएको छैन। र आधा रातमा एउटा व्यक्तिको मानव अधिकार हनन गर्दाखेरि नेपाल पुलिसको के भन्छ आइजिपीले जवाब दिनुपर्छ कि पर्दैन, उनलाई कारवाही गर्नुपर्छ कि पर्दैन? उनले हिजो 3 महिना अगाडि मात्रै संसदमा के भनेका थिए, संसदीय चाहिँ उसमा कुनै पनि मुद्दा भेटेको छैन, उहाँ निर्दोष हुनुहुन्छ भनेको उहाँले नै हो कि होइन? जब सत्ता पल्टियो, जब काङ्ग्रेस र एमालेहरू चाहिँ के भन्छ दलालहरू चाहिँ सत्तामा आइपुगे, अनि दलालहरूकै चाकरी गर्ने हो त नेपाल पुलिसले?
तर उहाँ त कर्मचारी हो नि, उहाँले त माथिको नेतृत्व मान्नु परेन।
गलत कुरा।
गृह मन्त्रालयको मातहतमा प्रहरी छैन।
नेपाल प्रहरी गृह मन्त्रालयको मातहतमा छ, नेपाली सेना रक्षा मन्त्रालयको मातहतमा छ, त्यो कुरा सही हो। तर एउटा व्यक्तिलाई 2 बजे राति लाने कुन चाहिँ मानव अधिकारको आँखाबाट ठिक छ त? र एउटा व्यक्तिलाई एउटै मुद्दामा जिल्लै पछि देश दौडामा लानु ठिक छ त? यो मानव अधिकारको रक्षा भयो त? जिल्ला सरकारी वकिलको कार्यालयमा जो नक्कली भुटानी शरणार्थी प्रकरणका फाइलहरू बन्दै थिए, मिसिलहरू, जिल्ला सरकारी वकिल कार्यालयमा त्यो फाइल च्यातिएर मान्छेहरूलाई सुनपानी छर्केको हो कि होइन? त्यति गर्दा केही गर्न नसक्ने, तर आज एउटा व्यक्तिको पछाडि यसरी लागिरहेका छन्। यो कुरा गलत छ, यो कुरा अक्षम्य छ, यो कुरा चाहिँ इतिहासले चाहिँ गलतको गलतै चाहिँ जस्टिफाई गर्नेछ र यसको हिसाब किताब जस जस दोषी छन् उनले चाहिँ भोग्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु।
यो भनेको उहाँहरूले चुक्ता गर्नुपर्छ, यो हिसाब किताब एकदम तयारी अवस्थामा छ,
एकदम एकदम जनताले आँखाबाट क्याप्चर यो चुक्ता गर्नुपर्छ, किनभने कुनै व्यक्ति उप यसो गरी चाहिँ कानुनका सम्पूर्ण धारा उपधारा चाहिँ थोपरेर एउटा व्यक्तिलाई, जो व्यक्ति भागेर जाने सम्भावना पनि छैन, जसले अर्को अपराध गर्ने सम्भावना पनि छैन, यद्यपि उनका विरुद्धमा आजसम्म 60-65 दिनसम्म एउटा पनि प्रमाण भेटेको छैन, अदालतमा पेश गर्ने यिनीहरूको ल्याकत छैन।
यो चुक्ता गर्नुपर्छ कुनै दिन।
यिनीहरू के गरिरहेका छन्, खालि म्याद थप गरिरहेका छन्। किनभने हिजो मिनबहादुर गुरुङबाट जग्गा लिएको चाहिँ अदालतले एकचोटि अन्तरिम आदेश दिएर रोकेको थियो, 2 दिन अगाडि मात्रै के छ त्यसलाई फुकुवा गरिदिएको छ। भनेपछि अदालतबाट ती दुईजना जसको चाहिँ इजलासले त्यो फुकुवा गरिदिएको छ, एकजना काङ्ग्रेसको कोटाबाट, एकजना एमालेको कोटाबाट चाहिँ न्यायाधीश हुनुभएको भनेर अपुष्ट समाचार हामीले सुनेका छौँ। भनेपछि अदालतले गर्ने कुरा सबै कुरा ठिक छ नि त? सबै कुरा ठिक हुने भए हिजो पञ्चायतकालमा गाई र भैँसी जुधेर मान्छे मर्दाखेरि कम्युनिस्टले मान्छे माऱ्यो भनेर जेल हालेको हो कि होइन? 10 वर्ष जेल बसिसकेपछि पछि ऊ निर्दोष साबित भएका घटनाहरू छन् कि छैनन्? तसर्थ यस्ता किसिमका कामहरू गर्नु हुँदैन। रबि लामिछानेलाई गिरफ्तारी जसरी गरिएको छ, जसरी उनलाई देश दौडामा घुमाइएको छ, यो कुरा गलत छ। यद्यपि उनी दोषी भए कारवाही गर्नुपर्छ, तर 87 अरब 88 अरबको जुन कुरा आएको छ, करिब 3 खरब चाहिँ रुपियाँ ठगी भएको छ, त्यसमा बहुसङ्ख्यक एमाले र काङ्ग्रेसका नेताहरू छन्, केही मानिस माओवादीका पनि होलान्, एकदमै थोरै सङ्ख्यामा एक दुईजनाको नाम आएको छ, केही मानिस सहकारी के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध पनि होलान्, केही मानिस राप्रपाका पनि होलान्, तर बहुसङ्ख्यक रूपमा एमाले र काङ्ग्रेस भनेका संसदीय आलमा चुर्लुमा डुबेका भ्रष्ट पार्टीहरू हुन् र यिनीहरूका कार्यकर्ताहरूले क्रिटिकल माइन्डसेट गुमाइसके, आलोचनात्मक चेत गुमाइसके, नेतृत्वले गलत गर्दा प्रश्न उठाएको दिन उनीहरूको गुन्जाइस हुँदैन, तसर्थ उनीहरू यस म्यान बनेका छन् र नेताले जे भने त्यही कुरा मानिरहेका छन्। जसरी माओवादी केन्द्रका मानिसहरू प्रचण्डले कहिलेकाहीँ कमजोरी गर्नु भने प्रचण्डको विरुद्ध पनि अम्लो उठाउँछन्, प्रचण्डलाई ज्ञापन पत्र बुझाउँछन्, त्यो चेत एमालेका युवाहरूले राखेका छैनन्, एमाले सम्बद्ध मानिसहरू राखेका छन्। तसर्थ यो गिरफ्तारीलाई सही भनिरहेका छन्। र 12 भाइ मिडियाको त कुरा नै नगर्नु, केही समय अगाडि यद्यपि म कसैलाई पनि कुनै पनि मिडियालाई क्याटेगोराइज गर्ने पक्षमा छैन, मिडिया स्वतन्त्रता चाहिँ प्रेस स्वतन्त्रताको पक्षमा सबैभन्दा धेरै योगदान माओवादी पार्टीले गरेको छ, त्यो तपाईँहरूलाई पनि थाहा छ। हिजो ज्ञानेन्द्र शाहको सरकार हुँदाखेरि कान्तिपुरमाथि मध्यरातमा त्यो चाहिँ डिभाइसहरू तान्दाखेरि माओवादीले त्यति बेला विरोध गरेको थियो र माओवादीले लडेर ल्याएको यो स्वतन्त्रता हो, यसमा प्रेस स्वतन्त्रताको सम्पूर्ण रूपले चाहिँ लागू हुनुपर्छ। तर जुन 12 भाइ मिडिया भनेर बजारमा छ्यापछ्याप्ती हल्ला छ, उनीहरू कम्प्लिटली सरकारले गरेको गलत कामलाई लेख्दैनन् र एउटा व्यक्ति उप लागि परेका छन्, यो कुरा गलत छ भन्न चाहन्छु।
भनेको बालन सर, यो एउटा व्यक्तिमाथि अहिले चर्चा पनि अब हामीलाई पनि कहिलेकाहीँ गुनासो आरोप लाग्ने गर्छ, एउटै व्यक्तिको पछाडि कति लाग्यो, मिडिया पनि तपाईँहरू पनि त्यहीतिर लाग्नु भएको छ भनिरहँदाखेरि अब चर्चा अहिले जुन जसरी तपाईँले भने जस्तो सरकारको गतिविधि एउटा व्यक्तितर्फ देखिरहँदाखेरि अब त्यो चर्चा हुने नै भयो। यद्यपि आज मात्रै एउटा फोटो फेरि बाहिरियो, त्यो फोटोका आधिकारिक रूपमा हो होइन भन्नेदेखि चर्चा चल्यो। यद्यपि प्रहरले भनेको छ त्यो आधिकारिक नै हो भन्ने किसिमको आइसकेको छ। यो फोटो बाहिर आउनु, फोटोका कुराहरू आउनु, उहाँको श्रीमतीमाथिका बैङ्कका कुराहरू आउनु र श्रीमतीले पनि एउटा गुनासो पोख्नुभयो, पुरुषार्थ देखाइयो मेरो पति जेलमा हुँदाखेरि भन्ने किसिमका गुनासो पोखिरहँदा किन भइरहेको छ यो सबै, के का लागि भइरहेको छ तपाईँले बुझ्दाखेरि?
यो नियतवश भइरहेको छ। यो उनीहरूको लुटको साम्राज्य भत्काउन जसरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सरकारमा हुँदाखेरि गृहमन्त्रीको रूपमा रबि लामिछानेले जसरी काम गर्नुभएको थियो, त्यो 95% उनीहरू परेका थिए जेलमा। त्यो भएको कारणले उनीहरूले रविलाई जसरी पनि सिद्ध्याउनुपर्छ। रबि यदि सिद्धिएनन् भने हाम्रो वैकल्पिक शक्तिले आएर चाहिँ माओवादी लगायतका अन्य शक्तिहरू, यद्यपि माओवादी पनि वैकल्पिक शक्ति हो, माओवादी पुरानो राजनीतिक पार्टी होइन। आज देशको इन्टायर राजनीति माओवादीको पेरिफेरीमा घुम्छ। प्रचण्डले नेतृत्व गरेको महान जनयुद्धभन्दा अगाडि यो देशका विज्ञता हासिल गरेका मान्छेहरूलाई जो राज्य पुनर्संरचनाको समितिमा पुगेका छन्, उनीहरूलाई फेडरलिजम भनेको पनि थाहा थिएन, उनीहरूलाई प्रोपोर्सनल रिप्रेजेन्टेसन भनेको पनि थाहा थिएन। उनीहरूले के गर्थे, त्यसलाई जातिवादको नाम दिन्थे, उनीहरूले त्यसलाई चाहिँ अराजकताको नामले बुझेका थिए, उनीहरूले त्यसलाई विखण्डनको नामले बुझेका थिए। आज इतिहासले पुष्टि गरिसक्यो कि सङ्घीयता भनेको यो देशको विकासको निमित्त आएको रहेछ भन्ने कुरा। तसर्थ माओवादी चाहिँ के हो त भन्दाखेरि नयाँ शक्ति हो। यो नयाँ शक्तिकै वरिपरि सङ्गठित हुने र काङ्ग्रेस एमालेका जुन पार्लियामेन्ट्री सिस्टममा विश्वास गर्ने भन्ने तर लुटको साम्राज्य मचाउने शक्तिहरू ध्वस्त हुँदै जाने स्थिति बन्यो। त्यसो भएको कारणले उनीहरू व्यक्ति उप कारवाहीमा लागिरहेका छन्। यद्यपि उनीहरूको आज लोकप्रियता यसरी घटेको छ कि उनीहरूले पनि हिसाब गरेका छन् र उनीहरूलाई आज नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छाबाबुको अनुहार जस्तो रबि लामिछानेको गिरफ्तारी भएको छ,
ए सरकारलाई त्यो अवस्था भइसक्यो,
किनभने उनीहरूले समातिसके, उनीहरूले कुनै पनि प्रमाण भेटेका छैनन्। प्रमाण भेटेको भए त अदालतमा पेश गर्थे, जेल हाल्थे, तर त्यो गरेका छैनन्। जसो गरी हिजो सुन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको गृहमन्त्री नानकाजी श्रेष्ठ हुँदा सुन पक्राउ परेको थियो। सुन पक्राउ परेको भोलिपल्टदेखि एमाले संसद अवरुद्ध गरेको थियो र यसो गरी उनीहरूको क्रेज घट्यो कि र त्यति बेला धन्न दिवंगत नेता चाहिँ सुभाष नेमाङले एमालेको साख जोगाइदिएका थिए, केपी ओलीको टाउको जोगाइदिएका थिए। कसरी जोगाइदिएका थिए भने पहिला नेपाल पुलिसले इन्भेस्टिगेसन गर्ने र पछि संसदीय छानबिन समिति बनाउने भनेर त्यति बेला जोगिएको एमाले आज इतिहासको सबैभन्दा अलोकप्रियता हासिल गरिरहेको छ र माओवादीको ग्राफ जसरी चाहिँ पपुलारिटीको ग्राफ जसरी बढिरहेको छ, राष्ट्रिय स्वतन्त्रप्रति जनताहरूको जसरी सहानुभूति बढिरहेको छ, यस हिसाबले गर्दाखेरि काङ्ग्रेस र एमाले आगामी निर्वाचनमा क्लिन स्विप हुने स्थिति हामीले देखिरहेका छौँ।
क्लिन स्विप हुन्छ काङ्ग्रेस एमाले।
क्लिन स्विप हुने यो देश यदि
यो देशको प्रतिस्पर्धी नै हामी हो, देश जनता देश बनाउने हामी नै हो, प्रधानमन्त्री ओलीले भन्नुहुन्छ।
यो काङ्ग्रेस एमाले 7 सालमा लोकतन्त्र प्रजातन्त्र ल्याएको हो कि होइन? 7 सालमा ल्याएको प्रजातन्त्र 63 सालसम्म जनताले किन अनुभूत गरेनन्? जनताले किन प्रेस स्वतन्त्रता पाएनन् भन्दाखेरि यिनीहरूकै अकर्मण्यताले हो। र यो देशको वास्तविक दुश्मन काङ्ग्रेस एमालेको प्रवृत्ति हो भन्ने कुरा इतिहासले पुष्टि गरिसक्यो। एउटा हिजो कालखण्ड थियो, निरङ्कुश राजतन्त्र थियो। निरङ्कुश राजतन्त्रलाई फ्यालेपछि जनताको शक्ति आउँछ कि भनेर चाहिँ जनताले महसुस गर्छ कि भन्ने कुरामा हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्षले 10 वर्षभित्रमा दक्षिण एसियाको सबैभन्दा अगाडि त लान्छौँ लान्छौँ भनेको भिडियो पनि आज नकारात्मक किसिमले प्रचार भइरहेको छ। यद्यपि माओवादीलाई 10 वर्ष काम गर्न दिएको भए आज देश अर्कै हुन्थ्यो। जुन तपाईँले अघि यो कुराकानीको सुरुवातभन्दा अगाडि पनि भन्नुभयो, युवाहरू चाहिँ विदेश जाने स्थिति छ। ग्लोबलाइजेसनको भेलले मान्छेहरू आफ्नो चाहिँ अपर्च्युनिटी लागि जान्छन्, तर जुन रूपमा जानै पर्ने एउटा म्यान्डेटरी स्थिति बनेको छ, यसको कारण भनेको भ्रष्टाचार हो र भ्रष्टाचार सबैभन्दा धेरै एमाले र काङ्ग्रेस सम्बद्ध मान्छेले गरेका छन्। तसर्थ उनीहरूलाई एमाले मुक्त काङ्ग्रेस मुक्त यो नेपाल आजको आवश्यकता हो। यो ठोस परिस्थितिको ठोस विश्लेषण हो।
भने उहाँहरू सुशासनको पक्षमा हुनुहुन्न, कुशासनलाई अन्त्य गरेर सुशासन उहाँहरूको मूल एजेन्डा होइन।
उहाँहरू सुशासनको पक्ष। म कवि अर्जुन पराजुलीको एउटा कविताको लाइन सम्झिन चाहन्छु। उहाँले भन्नुभएको थियो, यहाँ भ्रष्टाचारी भ्रष्टाचार गरिसकेर भ्रष्टाचारको विरोध गर्न जान्छ भन्नुभएको थियो। यो 100% लागू एमाले र काङ्ग्रेसका नेताहरूमा हुन्छ। उहाँहरू भ्रष्टाचारको आहारमा यसरी डुब्नु भएको छ र के भन्दै हुनुहुन्छ, हामी चाहिँ भ्रष्टाचार विरोधी भनिरहनु भएको छ। भ्रष्टाचार विरोधी भए तपाईँ यो माइती घरदेखि बानेश्वरको लाइनमा हेर्नुहोस्, कतिवटा घर छन्, ती घर कुन कुन पार्टीका नेताहरूको नाममा छन्, कुन कुन पार्टीका नेताका श्रीमती एनजिओमा चाहिँ अफिसर भएर चाहिँ काम गरिरहेका छन्, पैसा खाइरहेका छन् र जति पनि नीतिगत भ्रष्टाचार भएको छ त्यहाँ सबैभन्दा धेरै एमाले, त्यसपछि काङ्ग्रेसको हात रहेको छ र उनीहरू आफ्नो नेतालाई यसरी सुनपानी चोख्याउँछन् कि अहिले धनराज गुरुङलाई देखिराख्नु भएको छ, अन्य अन्य नाम जोडेका मान्छेलाई देखिराख्नु भएको छ। स्वयं नक्कली भुटानी शरणार्थी प्रकरणको नाम जोडेको मान्छे आज मन्त्री भएर बसेका छन् अनि यिनीहरूसँग नैतिकता छ, यिनीहरूले देश बनाउँछन् भनेर फेरि पनि विश्वास गर्ने हो त? तसर्थ जनताले अब एकचोटि विवेक प्रयोग गर्नुपर्ने बेला भएको छ। जनताले अन्य जुनसुकै पार्टीलाई भोट हाल्नुहोस्, तर काङ्ग्रेस र एमालेलाई मुक्त गर्नुहोस्। काङ्ग्रेस एमाले बहिष्कार अभियान चाहिँ आजबाट चल्नुपर्छ। यदि नगर्ने हो भने हाम्रो चाहिँ देशको स्थिति योभन्दा पनि खस्किने कुरामा दुई मत छैन। तपाईँले देखिसक्नुभयो, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चाहिँ सरकार हुँदाखेरि अन्त्य गरेको लोड सेडिङ आज त्यो ऊर्जा मन्त्री, नालायक ऊर्जा मन्त्री भन्न रुचाउँछु म त्यसलाई। एउटा अहिलेको ऊर्जा मन्त्री नालायक ऊर्जा मन्त्री, अहिले त्यति बेलाको चाहिँ नेतृत्वले चाहिँ हुनै नदिएको काम माओवादीले जसरी आफ्नो स्पष्ट योजनासहित ल्याएर कुलमान घिसिङलाई चाहिँ मर्यादा क्रम नै मिचेर जसरी चाहिँ चिलिमेमा हाइड्रो पावरमा राधा गेवालीले चाहिँ स्याक गर्नुभएको थियो, पछि रिन्स्टेट भएर त्यहाँ जानुभयो, त्यहाँ पनि उहाँले आफ्नो क्षमता प्रदर्शन गरेपछि यो मान्छेले काम गर्न सक्छ भनेर अगाडि नै एग्रिमेन्ट गरेर ल्याएको हो।
अहिलेको मन्त्री
र कुलमान घिसिङ आइसके पछाडि जनार्दन शर्मा अर्थमन्त्री के भन्छ ऊर्जा मन्त्री रहँदाखेरि जसरी नेपालमा त्यो दशकौँ लामो लोड सेडिङ अन्त्य भयो, आज अघोषित रूपमा लोड सेडिङ सुरुवात भएको छ र आज अघोषित रूपमा लोड सेडिङ सुरुवात हुनुमा त्यो ऊर्जा मन्त्रीको दोष छ कि छैन? नेपालको प्रधानमन्त्री के भन्छन्? बिजुली चाहिँ डेडिकेटेड लाइनमा दिएको, एउटा सुत्केरीले आफ्नो बच्चालाई नसेकेर दिएको, एउटा विद्यार्थीले मैनबत्ती बालेर दिएको बिजुली शुद्ध चाहिँ गरेको पैसा तिरेको छैन। अनि यो देशको प्रधानमन्त्री के भन्नुहुन्छ? पैसा तिर्नलाई म्याद थप मात्रै गर्नुहुन्छ। 2073 सालमा केपी ओली प्राइम मिनिस्टर हुँदाखेरि एनसेललाई म्याद थपेको 20 अरब रुपियाँ जुन पैसा तिर्नुपर्ने थियो, वर्षको 4 अरब तिर्ने, यति वर्षभित्र तिरिसक्ने भनेको पैसा आजसम्म तिरेका छैनन्। भनेपछि यिनीहरू सम्पूर्ण रूपमा नीतिगत भ्रष्टाचार गर्ने,
भनेको जनतालाई डेलिभरी दिने हिसाबमा जनताको सुविधाका लागि सरकारले काम गरिरहेको छैन। सरकारले त्यसो भए नागरिकलाई दुःख दिने काम गर्यो,
सरकारले नागरिकलाई दुःख दिने काम मात्रै गरेको छ, सरकारले लोकतन्त्रलाई कमजोर बनाउने काम मात्रै गरेको छ, सरकारले भ्रष्टाचारलाई मलजल दिने काम मात्रै गरेको छ। उनीहरूले के गरेका छन्? जसरी पनि भ्रष्टाचार गर्ने, भ्रष्टाचारीहरूलाई चोख्याउने र चाहिँ जनताको वास्तविक रूपमा आवाज बोल्नेहरूलाई चाहिँ विलयनकरण गर्ने, दानवीकरण गर्ने र गलत किसिमले प्रचार गर्ने काम गरिरहेका छन्। यसको नेतृत्व स्वयं एमाले गरेको छ। स्वयं एमाले नेकपा एमालेका श्रद्धेय अध्यक्ष त्यो पदलाई सम्मान गर्नुपर्छ। यद्यपि म खड्ग ओली प्रवृत्तिको घोर विरोध गर्छु, खड्ग ओली प्रवृत्तिलाई सिध्याउनुपर्छ, तर खड्ग ओलीको दीर्घ जीवनको कामना गर्नुपर्छ। खड्ग ओलीका अपराधहरू पुष्टि भयो भने अदालतबाट उनलाई सुविधा सम्पन्न जेलमा राख्नुपर्छ भन्ने म भन्न चाहन्छु।
तर उहाँको अपराध कसले पुष्टि गरिदिने?
मिन भवन जुन अरबौँ पैसा पर्ने जग्गा, जुन जग्गा नेपालको ऐनले के भनेको छ, त्यस्ता आरोपित मानिसहरूसँग सार्वजनिक पदमा बसेको मानिसहरूले एउटा पुष्पको गुच्छा पनि लिनु हुँदैन, एक कप चिया पनि खानु हुँदैन। जति बेला लोकमान सिंह कार्की अख्तियारमा चाहिँ प्रमुख हुनुहुन्थ्यो, त्रिभुवन विश्वविद्यालयको प्रोफेसरलाई 4 कप चियाको बिल नदेखाएको उसमा चाहिँ उहाँले तारेक धाउन बाध्य बनाउनु भएको थियो। भनेपछि नेपालको प्रधानमन्त्री जस्तो कुर्सीमा बसेको व्यक्ति एउटा व्यापारीसँग विवादास्पद व्यापारी, यद्यपि म मिनबहादुर गुरुङको व्यावसायिक सफलताको कामना गर्न चाहन्छु, तर उहाँको विवादास्पद छवि छ, उहाँलाई मुद्दा लागेको छ, मुद्दाभित्र चाहिँ फेस गरिराख्नु भएको छ, मुद्दाबाट क्लिन चिट सुद्धा पाएको छैन, त्यस्तो व्यक्तिले दिएको जग्गा के गर्छ एमाले?
तर सूर्य थापाले भन्नुभयो, एमाले भन्नुभयो, उहाँ पहिला पेसागत सङ्गठन एमालेकै साथी हुनुहुन्छ, एमालेलाई स्वतस्फूर्त रूपमा उहाँले सहयोग दिँदा किन टाउको दुखाइ?
अब यो सूर्य थापा भन्ने विचारहीन मानिस जो भेलु बाजेलाई लगेर चुनाव प्रचार गरेर चुनाव जितेको व्यक्ति हुन्, प्रत्येक व्यक्तिलाई 2-2 हजार रुपियाँ दिएर गाउँ गाउँमा पैसा बाँड्दाखेरि वाइसेलले उनीहरूलाई समातेर डाँडा कटाएको, यद्यपि उनीहरूले चुनाव जितेका छन्, कानुनी रूपमा उनी उहाँ प्युठानका चाहिँ सांसद हुन्, तर सूर्य थापाले सही कुरा आजसम्म गरेका छैनन्, किनभने उनले सही कुरा गर्दैनन्, किनभने उनी एमालेका सदस्य हुन्। तसर्थ एमालेका सदस्यले सही कुरा गर्छन्, उनले यसो भनेका छन् भनेर आज हामीले डिस्कसन गर्नु पर्दैन। एमाले मुक्त, काङ्ग्रेस मुक्त नेपाल आजको आवश्यकता हो।
काङ्ग्रेस एमाले मुक्त।
काङ्ग्रेस एमाले मुक्त नेपाल आजको आवश्यकता हो। जुन जब काङ्ग्रेस के भन्छ एमाले भनेको छ त्यो माओवादीले नै सेफगार्ड गरिदिएको छ, जुन लोकतन्त्र चाहिँ काङ्ग्रेसले भन्दै आएको छ त्यो लोकतन्त्रको लागि त्यसलाई सोलिडारेट गर्ने काम माओवादीले गरेको छ। भनेपछि यिनीहरू दुईटाको काम सकिसक्यो। हिजो पञ्चायत फ्याल्नमा आफ्नो रोल प्ले गरे, अलिअलि जनतालाई अलिअलि अधिकार जस्तो दिलाउनमा काम गरे, त्यसको लागि धन्यवाद दिँदै नेपाली काङ्ग्रेस र नेकपा एमाले मुक्त देश आजको आवश्यकता हो। यो कुरा गहिरिएर हामीले सोच्नुपर्छ, 3 करोड नेपाली जनताले सोच्नुपर्छ र लोकतन्त्रले जनतालाई न्यायाधीश बनाइदिएको छ। चुनावको ब्यालेटमा भोट हाल्ने दिनसम्म जनताले आफ्नो विवेक प्रयोग गर्नु भन्न म भन्न चाहन्छु।
तर हामीले उपनिर्वाचनको देख्यौँ त प्रतिस्पर्धी काङ्ग्रेस एमाले माओवादी, यद्यपि माओवादीले यसपटक केही आफ्नो वर्चस्व कमायो, तर तिनै प्रतिस्पर्धी देखिए नि, काङ्ग्रेस एमाले नै भएनन्।
अब कुकुरको टाउको देखाएर खसीको मासु बेच्ने व्यवस्था भनेर हिजो त हामीले यसलाई विरोधै गरेको, यद्यपि हामीले पनि ओभरथ्रो गर्न नसक्ने स्थितिमा सम्झौताको परिणाम आजको राजनीतिक उपलब्धिहरू हुन्। माओवादीले भनेको जस्तो भए त यो सबै भ्रष्टाचारीहरूलाई त हामी आफ्नो किसिमले ठेगान लगाउँथ्यौँ, तर जुन रूपमा जनताले जनमत अभिमत गरेका छन्, जसरी म्यान्डेट दिएका छन्, त्यो म्यान्डेट के भन्छ ब्यालेटको चाहिँ एउटा रिजल्ट मात्रै सबै कुरा हो भन्ने कुरा हुँदैन। जनताको फ्रस्ट्रेसनलाई पनि विचार गर्नुपर्छ। नेपालको इतिहासमा कुन चाहिँ प्रधानमन्त्री अमेरिका गए अमेरिकामै विरोध, रङ्गशाला गए रङ्गशालामै विरोध, दरबार मार्ग गए दरबार मार्गमै विरोध, जहाँ गए त्यहीँ विरोध, पाँचौँ तहको सुरक्षा घेराभित्र बस्दा पनि उहाँलाई आज सबैभन्दा धेरै विरोध किन भएको छ त भन्दाखेरि गलत काम गरेर भएको छ। त्यस कारणले यो कुरा चाहिँ उनीहरूले ठोस मूल्याङ्कन गर्नुपर्छ र यो देशको काङ्ग्रेस एमालेहरू के गरेका छन्, गलत काम गरिरहेका छन्।
तर उहाँले भन्नुभयो केही झुन्डले 10-12 जनाले विरोध गर्दैमा विरोध हुन्छ, त्यो विरोध हो, केही समूह लागेको छ, लोकतन्त्र खतरा पार्नेमा लागिरहेको छ, गणतन्त्र समाप्त पार्न लागिरहेको छ, त्यसको हामीलाई मतलब छैन भनेर उहाँहरू भन्नु भएको छ।
जहिले पनि शासन व्यवस्थाका चाहिँ मालिकहरू जसले चाबी लिएर बसेका छन् उनीहरूले के गर्छन् त विरोधीलाई कम आकलन गर्ने। अनि जस्तै सिरियाका बसर अल असद 3 दिन अगाडि मात्रै भागेर कहाँ पुगे, अर्को देशमा पुगे। उनले के भन्दै थिए, 2 लाख मानिस मारिसक्दा पनि सिरियामा लोकतन्त्रको निमित्त के भन्छ समानताको निमित्त म यो काम गरिरहेको छु भनेर भन्थे नि। संसारभरका मिडियाहरूलाई उनले चाहिँ त्यसरी भनिरहेका थिए नि। आज दिन के भयो त, शेख हसिना सबैभन्दा धेरै पपुलर भोटसहित त्यहाँ राष्ट्रपति थिइन्। आज स्थिति के छ?
एकलौटी राज थियो उहाँको।
एकलौटी राज थियो र सम्पूर्ण बङ्गलादेशमा उनी सबैभन्दा पावरफुल मान्छे थिइन्। आज यो केपी ओली को हो? केपी ओली, मलाई त यो केपी ओली हुन त यो कानुनी रूपमा भन्न मिल्छ कि मिल्दैन। जुन कहिलेकाहीँ हामीले टोले गुन्डा देख्छौँ नि, समाजमा भइरहेको एउटा चाहिँ गतिविधिलाई ऊ टोले गुन्डाले के गर्छ, एउटा व्यवसायीलाई पनि धम्क्याउँछ, एउटा कर्मचारीलाई पनि धम्क्याउँछ, एउटा किसानलाई पनि धम्क्याउँछ र के गर्छ, हप्ता असुली गर्छ र त्यहाँको हार्मोनी बिगार्छ। त्यसै गरी यो सरकार के गरिरहेको छ, कर्मचारी तन्त्रमा जसले राम्रो काम गरिरहेको छ उसलाई चाहिँ कहिले स्पष्टीकरण सोध्छ। जो एउटा कुलमान घिसिङले आज अरबौँ अरब चाहिँ के भन्छ विद्युत प्राधिकरणलाई फाइदामा लगेका छन्, त्यस्तो व्यक्तिलाई उसले के गर्छ, स्पष्टीकरण गरेको छ, स्पष्टीकरण सोध्छ, कहिले के भन्छ मेन्टली हेरास सुद्धा गरेको छ। र त्यो ऊर्जा मन्त्री दीपक खड्का उनले आफ्नो मन्त्रालय सुद्धा कार्यकक्ष त्यहाँ सारेका छन्, नेपाल विद्युत प्राधिकरणमा गएको।
अब प्राधिकरणमा जानुभयो उहाँले, चुस्त दुरुस्त बनाउने रे प्राधिकरणलाई अब उहाँले।
चुस्त दुरुस्त त उनीहरूले हिजोसम्म गरे, 18 घन्टा लोड सेडिङ गरे, उनीहरूको चुस्त दुरुस्त भनेको त्यही हो। तसर्थ यो कुरा कुनै नेपाली जनता लाटा छैनन्, जनताले बुझिसकेका छन् र टोले गुन्डाको जस्तो गतिविधि यो देशको सरकारले गरिरहेको छ, यो गर्नु हुँदैन। म यहाँबाट खबरदारी गर्न चाहन्छु।
तर प्रधानमन्त्रीज्यूले अब मैले ठ्याक्कै रिफ्रेस जोडेँ, पहिरो गयो प्रधानमन्त्रीलाई गाली गर्ने, सडक बनेन प्रधानमन्त्रीलाई गाली गर्ने, पानी आयो प्रधानमन्त्रीलाई गाली गर्ने, प्रधानमन्त्रीलाई गाली नगर्दा त कसैलाई खाना पच्ने अवस्था पनि छैन भनेर स्वयं केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले भन्नुभयो।
यो केपी ओली नाम गरेको मानिसलाई सत्तालाई प्रश्न उठाउने जनताको अधिकार हो भन्ने पनि ज्ञान रहन्छ। सत्तालाई प्रश्न
पहिरो जाँदा पनि प्रधानमन्त्रीका कारण भनेर मलाई त्यति आरोप लाउँछन्, त्यति गुनासो पोख्छन् म माथि, किन आक्रोश उहाँले भन्नुभयो।
पहिरो यो जति बेला नेपालमा अस्ति पहिरो गयो, यत्रो जनधनको क्षति भयो, त्यति बेला अमेरिकामा केपी ओली के गरिरहेका थिए, भाषण गर्दै हिँडिरहेका थिए। यद्यपि त्यहाँका जनताले कालो झन्डा देखाएपछि उनी फर्केर नेपाल आए र त्यति बेला प्रकाशमान सिंहले के भन्छ आपतकालीन क्याबिनेटको मिटिङ राखेर रेस्क्यु काम गर्न खोजेका थिए। तर केपी ओली जतिको इगोइस्टिक मान्छे, केपी ओली जतिको चाहिँ भित्र चाहिँ के भन्छ हिजोको कुरा सम्झेर चाहिँ गतिविधि गर्ने मान्छे, उनले के गरे, जति पनि चाहिँ पोजिटिभ काम गर्नुपर्छ मेरो नेतृत्वमा हुनुपर्छ, मेरै हातबाट हुनुपर्छ, मेरै चाहिँ चरणबाट हुनुपर्छ भन्ने खालको उनको धारणाले गर्दाखेरि क्याबिनेटको मिटिङ सुद्धा कति दिन पछाडि सरेको छ। यद्यपि प्रचण्डले चाहिँ सर्वदलीय बैठक डाक्नु भएको थियो, पछि सरकारले डाकेपछि त्यो काम भयो। भनेपछि केपी ओलीले जहिले पनि यसरी के भन्छ लोकतन्त्रको विरोध गरेका छन्। लोकतन्त्रमा सार्वभौम सत्ता के भन्छ सार्वभौम सत्ता सम्पन्न संसदलाई दुई दुईचोटि भङ्ग गर्ने व्यक्तिले अब यो चाहिँ प्रश्नको के भन्छ जवाफ दिन नसक्नु त स्वाभाविक हो। यद्यपि पहिरो केपी ओलीको कारणले गएको होइन, तर पहिरोबाट जोगाउने जिम्मेवारी यो देशको प्रधानमन्त्रीको हो कि प्रधानमन्त्रीको कुर्सी खाली गर्नु पर्यो, अर्को आएर बस्छ, रेस्क्यु गर्छ। जति बेला प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, सुदूरपश्चिममा भूकम्प जाँदाखेरि बिहान अर्ली मर्निङमा त्यो एभिएसनको रुल्सभन्दा पनि चाँडो प्लेन उडाएर लगेर आफ्नै प्लेनमा राखेर चाहिँ घाइतेहरूलाई उद्धार गरेको हो कि होइन? यो कुरा बुझ्नुपर्छ कि पर्दैन? जति बेला भूकम्प अस्ति भर्खर बाढी पहिरो गयो, त्यति बेला नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष लगायत वाइसेल नेपालका हामी सम्पूर्ण साथीहरू कसरी उद्धारमा खटियो, उनीहरू कुचो बोकेर आफ्नो पार्टी कार्यालय सभा गरिरहेका थिए। भनेपछि यस्तो व्यक्तिबाट सुशासनको अपेक्षा गर्नु यो सरासर भ्रम हो,
भनेको यो भ्रम मात्रै हो।
यो भ्रम मात्रै हो, यो हुनै नहुने कुरा हो। र काङ्ग्रेस एमाले मुक्त नेपाल आजको आवश्यकता मैले 10 चोटि भनिसकेँ।
जस्तो गृहमन्त्री, अहिलेको गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, गृहमन्त्रीको कार्यशैली हेर्दाखेरि कस्तो छ?
इतिहासकै असक्षम र काम नलाग्ने गृहमन्त्री हो। एउटा जर्नेल हुन्छ नि, जर्नेल नेपाली सेनाभित्र जर्नेलको एउटा रनर हुँदो रहेछ क्या, त्यसको काम भनेको तलको कुरा माथि लाने, माथिको कुरा तल लाने। भनेपछि यो गृहमन्त्री, आजको गृहमन्त्री बुढानीलकण्ठसम्म कुरा लाने, त्यसपछि सिंहदरबारमा ल्याउने, यताको कुरा उता, उताको कुरा यता ल्याउने बाहेक यो गृहमन्त्रीको केही पनि काम गरेको छैन। जसरी एउटा उचालेको कुकुरले शिकार मार्दैन नि, कुकुर आफै शिकारी हुनुपर्छ र सिकाएको कुरा धेरै दिन टिक्दैन नि, जे जे कुरा उसलाई सिकाएको छ त्यही त्यही कुरा भनेको छ।
तर उहाँहरूले तपाईँहरूमाथि आक्रोश पोख्दै के भन्नुभयो भने यो हुल हुज्जत गर्ने, मुद्दा प्रभावित पार्ने रविजीको पनि प्रचण्डज्यू नै हो। अहिले हुल हुज्जत गर्न थाल्नुभयो, प्रभावित पार्ने देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले यस्तो गर्न नहुने हो भनेर उहाँले प्रश्न गर्नुभयो तपाईँहरूलाई।
प्रचण्डज्यूले के चाहिँ उलुजत गर्नुभएछ त?
चितवनमा गएर त्यो गर्ने हो भनेर उहाँले प्रश्न उठाउनुभयो।
होइन, प्रचण्डज्यूले के भन्नुभएको भने यो जुन प्रतिशोधपूर्ण गिरफ्तारी छ यसको विरोध गर्नुभएको, यो त सम्पूर्ण नेपालीले गरिरहेका छन्, कतिजनाको मुख थुन्ने हो यो सरकारले। र जसरी गिरफ्तारमा एउटा व्यक्ति परेको छ, अन्य व्यक्तिलाई किन नसमातेको त? रामेश्वर थापालाई किन गिरफ्तार नगरेको? नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल किन च्यातेर फालेको?
अनि प्रहरीको जसले छानबिन गरिरहेको छ, सादा पोसाकको प्रहरी खटाउने जुन जिम्मा थियो, जिम्मा पुगेर आठी बाटोमा पुगेको प्रहरीलाई किन चाहिँ के भन्छ सरुवा गरेको भनेपछि उनीहरू के गरेका छन्, व्यक्ति छानेर टाउको गनेर मैले अघि भने कुन चाहिँ पार्टीको सदस्य लिएको छ हेरेर चाहिँ त्यसलाई क्लिन चिट दिने काम गरेपछि यो सरकारलाई कसले जिन्दाबाद भन्छ?
तर प्रमाण ल्याउनुहोस्, प्रमाणका आधारमा हामी सबैलाई कारवाही गर्छौँ। मेरो पनि प्रमाण ल्याउनुहोस्, कम्बोडियाको कसैले गर्छ भने चुनौती दिन्छु भनेर उहाँले म बहस गर्न तयार छु भन्नुभयो दरबार मार्गबाट।
बस होइन, उहाँलाई अब चाहिँ मुद्दा दर्ता गरेर उहाँले अदालतमा गएर आफ्नो साइडबाट भन्नुपर्छ। कम्बोडिया काण्डमा जसले प्रमाण ल्याएको थियो उहाँलाई नै समातेर भित्र हालिएको छ। यद्यपि यो 2-4 दिन एउटा व्यक्तिलाई थुन्दैमा उहाँको प्रमाण डिजल्भ हुने स्थिति हुँदैन। उहाँले गलत गरेको छ भने उहाँलाई त कारवाही हुन्छ र त्यो छानबिन गर्नुपर्छ। र एउटा ऱ्यान्डम हामीले बुझ्दा पनि के हो त भन्दा काङ्ग्रेस एमालेका बहुसङ्ख्यक नेता भ्रष्ट छन्। यदि यी भ्रष्ट हुँदैन थियो भने त हाम्रो देश त पहिल्यै विकास भइसक्नुपर्ने हो। हामीले बेटर नेपाल जुन चाहेका छौँ यो त पहिल्यै भइसक्नुपर्ने हो। हामीले यो आज पनि बिजुलीको लागि माग्नुपर्ने स्थिति भइसक्यो भने 73 सालमा माओवादी ल्याएको बिजुली त आज यिनीहरू बेचेर कमिसन खाइरहेका छन् भने अनि यिनीहरू भ्रष्ट होइनन् भने हामीले पत्याइदिनु पर्ने। बहुसङ्ख्यक काङ्ग्रेस एमाले नेता भ्रष्ट हुन्। यद्यपि कानुनी रूपमा प्रमाणित गर्नलाई केही जटिलता होला, तर जुन दिन यो देशको सिंहदरबारमा, यो देशको सिंहदरबारदेखि यो देशका टोल कमिटीसम्म जनताको पक्षमा काम गर्ने चाहिँ मान्छे आउँछन्, त्यो दिन यिनका एक एक कर्तुतहरू लिएर यिनलाई चाहिँ के गर्नुपर्छ त टुडी खेलमा राखेर सार्वजनिक गरेर मोसो दलेर त्यसपछि मात्र यिनलाई जेलमा लगेर हाल्नुपर्छ भन्ने कुरा हामी भन्न चाहन्छौँ। यो गर्नको निमित्त माओवादी केन्द्र अहिले एक्सर्साइज गरिरहेको छ, माओवादी केन्द्र होमवर्क गरिरहेको छ र यसको नेतृत्व केवल माओवादीले मात्रै गर्न सक्छ।
भनेको यसअघि माओवादी त्यो सुरुवात गर्न खोजेको थियो
गरेको थियो, तपाईँले देख्नुभयो यो देशमा राजनीतिक परिवर्तन बिना
तर सकेन माओवादीले, जरोसम्म पुग्न अवस्था आएन है।
अब जनमत जति थियो जनमत अनुसारको काम गर्ने हो र टाउको पुगिन्जेल मात्रै प्रधानमन्त्री हुने व्यवस्था त हाम्रै संविधानमा छ। हाम्रै यो देशका जनताले भोट हालेर त्यस्तो संविधानलाई चाहिँ के गरेको छ, हामी त्यो संविधान अन्तर्गत काम गरिरहेका छौँ। यद्यपि 32 सिट हुँदा जुन गर्न सकिन्थ्यो त्यसमा हामीले अटमोस्ट गऱ्यौँ। हामीले उप प्रधानमन्त्री जस्ता मान्छेहरूलाई चाहिँ जेल हालिदियौँ। यद्यपि कानुनी चाहिँ कार्यपालिका न्यायपालिका व्यवस्थापिका फरक फरक अङ्ग हुन्, तर माओवादीले के चाहिँ गर्यो भन्दाखेरि जो जो भ्रष्ट छन् तिनका अनुहार चाहिँ उदाङ्गो पारेर देखाइदियो। ती उदाङ्गिएका अनुहारहरूमा 100% एमाले काङ्ग्रेसका मान्छे छन् कि छैनन्?
आफ्नै पार्टीभित्र किन नहोस् त्यो पनि देखियो दृश्य।
देखियो, तपाईँले देख्नु भने आफ्नै पार्टीका मान्छेहरूको नाम जोडेपछि समातेर जेल हाल्ने पार्टी भनेको नेपालको इतिहासमा कुन चाहिँ छ त? यो देशका 3 करोड नेपाली जनतालाई अधिकार सम्पन्न गराउने पार्टी कुन चाहिँ छ त? यद्यपि अधिकार भनेको अमूर्त कुरा हो, अधिकार भनेको प्रयोग गरेर जनताले चाहिँ त्यसलाई गर्ने कुरा हो, तर यद्यपि जुन किसिमले राजनीतिक अधिकार प्राप्त भएको छ यो सिंहदरबार र टोल टोलमा गाउँ गाउँमा वडा वडामा पुर्याएको माओवादीले हो कि होइन? हिजो उनीहरू संहिताको कुरा गर्दा के भन्थे? उनीहरू विखण्डन भनेको हुन् कि होइनन्? तर आखिरीमा संहिता विखण्डन होइन रहेछ। तपाईँकै ठुलो बाउको छोरो वडा अध्यक्ष बन्ने र त्यहाँबाट पावर एक्सर्साइज गर्ने भनेर छ भन्ने कुरा त उनीहरूले बुझे नि। जति बेला यो देशमा संघीयता थिएन त्यति बेला 1,32,000 जना कर्मचारी यो देशमा चाहिँ स्थानीय तह चलाउँथे। आज जम्मा 40,000 भन्दा तल कर्मचारीले यो देशको स्थानीय तह चलेको छ। यद्यपि उनीहरू के भनेको छ, संघीयता महँगो पो भनिरहेका छन्। तसर्थ उनीहरू खालि झुट कुरा मात्रै बोल्छन्, उनीहरू खालि जनविरोधी कुरा मात्रै बोल्छन्, उनीहरू सत्यलाई पचाउन सक्दैनन्। सत्यलाई हिजै पचाइदिएको भए 52 सालको घटना हुँदैन थियो, यो देशमा 17,000 मानिसले बलिदान नै गर्नु पर्दैन थियो। आज फेरि यसरी जनतालाई फ्रस्ट्रेसनमा गइरहेका छन्। यो खड्ग ओली र यो नेकपा एमाले र यसरी सङ्गठित हुँदैछन् कि यिनीहरूको अन्त्य एकदमै चाँडो छ। यो अन्त्य बिना विकास सम्भव छैन, समृद्धि सम्भव छैन। त्यसैले एमाले प्रवृत्ति र काङ्ग्रेस प्रवृत्तिको अन्त्य गर्नुपर्छ भन्ने कुरो म यहाँ भन्न चाहन्छु।
जस्तो बालन सर, मैले सुरुवातमा कुरा गरेँ, सुरुवातमा केही भनाइराख्दै गर्दा अहिले मुलुकमा यो कुशासन, मुलुकमा अराजकताका विषयहरू अझ बढी छन् भनौँ न, एकले अर्कालाई आक्षेप लगाइदिने, हिलो छ्याप्ने, आरोपमाथि आरोप लगाउने, यद्यपि ती कारणले अहिले हामीले प्रहरीसँग बुझ्दा पनि विभिन्न खालका मुद्दाहरू अझ बढी त्यसमा देखिन्छ। यो अवस्था किन आयो होला? यो के कारणले अहिले यो अवस्था देखिँदैछ?
हिजो जति बेला यिनीहरू राजनीति सुरु गर्दै थिए, यिनीहरू गाउँमा मलको डोका बोकेर बारीमा पुर्याएर फर्केर आउने मानिसहरू आज भ्रष्टाचारीहरू तस्करहरूका फाइल बोकेर सिंहदरबारमा कुदिरहेका छन्। विशेष गरी एमाले काङ्ग्रेस र केही थोरै सङ्ख्यामा अन्य पार्टीका पनि मानिसहरू। र मूल जरो भनेको हिजो मलको डोका बोक्ने मानिसहरू आज भ्रष्टाचारीको फाइल बोकेर सिंहदरबार धाउने भएपछि यो भ्रष्टाचार यहीँबाट चाहिँ दिगो भएको छ, यहीँबाट जनविरोधी काम भएको छ र यसको अन्त्य गर्नुपर्छ। मूल कुरो भ्रष्टाचार हो, मूल कुरो नीतिगत भ्रष्टाचार हो, मूल कुरो खुलम खुला गर्ने भ्रष्टाचार हो। तसर्थ यो भ्रष्टाचारको अन्त्य गर्न माओवादी केन्द्रको नेतृत्व अपरिहार्य छ।
भनेको रबि लामिछाने जो अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ, यद्यपि उहाँले संसदबाट भन्दै हुनुहुन्थ्यो यो ठुलो मुटु चाहिन्छ, मुटु भएका गृहमन्त्री हुनुपर्छ भनिरहँदाखेरि अहिले साँच्चै त्यो मुटु भएको गृहमन्त्री वा प्रधानमन्त्री हामीले पाउन सक्यौँ?
विवेक पनि नभएको गृहमन्त्री प्रधानमन्त्री हामीले पायौँ। यो दुर्दशा हो, यो इतिहासको सबैभन्दा असक्षम प्रधानमन्त्री।
अहिलेसम्म हामीले त्यस्तो मुटु भएको गृहमन्त्री पाउनै सकेनौँ हो।
हामीले नारायण काजी श्रेष्ठ गृहमन्त्री र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि राणा शासन पछाडि सबैभन्दा धेरै भ्रष्टहरूलाई कुन धरातलमा उभिएर जम्मा 32 सिटको चाहिँ स्ट्रेन्थ लिएर कारवाही गरेको तपाईँले देख्नुभयो कि भएन? विनोद चौधरीका भाइ जुन चाहिँ बाँसबारी छाला जुत्ता कारखानाको जग्गा उहाँको नाममा गएको थियो, त्यो 10 रोपनी जग्गा फिर्ता ल्याएको देख्नुभयो कि भएन?
नक्कली भुटानी शरणार्थी प्रकरणमा झन्डा हल्लाएर हिँड्ने, यो देश मेरो बाउको वीरता हो भने जस्तो गर्ने मान्छेहरूलाई हत्कडी लाएर भित्र हालेको देख्नुभएको भएन। तसर्थ मुटु भएका मानिस हामीले पाएका छौँ, तर मुटु भएका मानिसलाई टिकाउनको निमित्त त्यो चाबी जनतासँग छ र जनताले आफ्नो विवेक प्रयोग गरेर बहुमत एमाले काङ्ग्रेस बाहेक माओवादीलाई दिनुपर्छ, अनि मात्र यो देश विकास हुन्छ। होइन भने यो राजनीतिक उपलब्धि पनि गुम्ने खतरा छ। यद्यपि हामी सरकारबाट चाहिँ ब्याकवर्ड भएको कारणले यो भनिरहेका छैनौँ, उनीहरूका गतिविधिले यो देखाइरहेका छन्। यो देशको आजको नागरिक जसलाई यो देशमा रोजगारीको पनि व्यवस्था छैन भने त्यसले गणतन्त्र पक्षमा किन उभिन्छ? उसलाई राजतन्त्र आए पनि के भयो, उसलाई गणतन्त्र आए पनि के भयो? जसलाई जनतालाई यहाँ रोक्नको निमित्त, यहाँ काम गर्नको निमित्त भ्रष्टाचार अन्त्य गर्नुपर्छ, त्यो हुन नदिने तत्त्व भने काङ्ग्रेस र एमाले हो। यो त प्रश्न छ, यो त घाम जतिको छर्लङ्ग छ, यो त सबै जनताले बुझेका छन् नि। तर भोट हाल्ने दिनसम्म जनताले विवेक सही प्रयोग गर्नुभयो भने मात्रै यो देश बन्छ, होइन भने यो देश बन्दैन भन्ने कुरा म एउटा स्पष्ट रूपमा राख्न चाहन्छु।
जस्तो प्रधानमन्त्रीज्यूले हिजो मात्रै, अब उहाँको कुरा जोडिहालौँ तपाईँहरूसँग अलि जोडेर, यस्तै आक्रोश तपाईँहरूले पोखिरहँदा उहाँले के भन्नुभयो भने सकिएपछि अब कमिलाले पनि पखेटा पलाउँछ भने पखेटा पलाउँछ कमिलाको भनेर उहाँले टिप्पणी गर्नुभयो कि तपाईँहरूलाई,
उहाँको त्यो टिप्पणी
विपक्षी दलहरू अझ रासपा तपाईँहरूलाई नै उहाँले टिप्पणी गर्नुभएको थियो
यो चर्चा गर्न लायक विषय नै होइन। एमाले काङ्ग्रेसलाई आज जनताले चौतर्फी रूपमा डाका, चौतर्फी रूपमा भ्रष्टहरूको संरक्षक भनिरहेका छन्। यद्यपि हामी यसो भन्दैनौँ, हामी के गर्छौँ, उनीहरूका छानबिन गरेर जेल हाल्नुपर्छ भन्छौँ र चोक चोकमा, चिया पसलमा, गल्ली गल्लीमा तपाईँ अहिले यहाँ बसेर उभिएर चाहिँ बाहिर मान्छेको कुरा सुन्नुहोस्, यो देशका एमाले र काङ्ग्रेस सबैभन्दा भ्रष्ट रहेछन्। हिजो हामीले बुझेनछौँ, एमालेपट्टि लाग्यौँ, एमालेलाई भोट हाल्यो, तर एमाले त के को राष्ट्रवादी हुनु, राष्ट्रवादी खोलभित्र त राक्षस पो रहेछ त भन्ने कुरा जनताले अहिले बुझिसके। केही समय अगाडि उपनिर्वाचन भएको थियो, जो फुलमाला पहिरिएर चाहिँ केही झुन्डसहित हिँडिराख्नु भएको थियो मतदानलाई, यस्तो कम्बोडिया पार्टीलाई पनि भोट हाल्छन् भन्नु भने त्यहाँ हामीले जित्यौँ, हामी दोस्रो भयौँ। यद्यपि हामी पहिलो हुन सकेनौँ, केही टेक्निकल कुरा मिलेन, हामीले पनि उनीहरू जस्तै पैसाको चाहिँ खोलो बगाइदिएको भए, आफ्नो चाहिँ आचरण बिर्सिएर काम गरिदिएको भए त्यहाँ हामी पहिलो हुन्थ्यौँ। उनीहरूले रक्सी मासु पैसा जुन जसरी प्रयोग गरे त्यसको परिणाम 472 भोटले किर्तिपुरमा जित्न पुगे र हाम्रो उम्मेदवार जसले पराजित हुनुभयो, दोस्रो हुनुभयो, मेयरको कुर्सीमा भित्र बसेका छन्। खबरदारी गर्न हाम्रा उम्मेदवार र हाम्रा चाहिँ साथीहरू बाहिर बसेर उनीहरूको गलत कामको खबरदारी गरिरहेका छन्, किनभने राजनीति भनेको समाजसेवा हो।
भनेको सेकेन्ड भएर देखायो त्यहाँ।
सेकेन्ड भएर देखायो माओवादी पहिलो पार्टी हुनुपर्छ। एकचोटि जनताले हिजो जुनसुकै पार्टीमा भोट हालेको भए तापनि, जुनसुकै विचारधारा बोकेको भए तापनि अब एकचोटि माओवादीलाई अन्तिम अवसर दिनुपर्छ। जसरी हिजो अवसर दिँदाखेरि हामीले अग्रगामी संविधान बनायौँ, जसरी प्रेस स्वतन्त्रताको आज ग्यारेन्टी गरिएको छ। यद्यपि यिनीहरू जो काङ्ग्रेस एमालेहरू छन् हिजो त उनीहरू पनि समावेशिताको पक्षमा थिएनन्, अनि उनीहरूले नेतृत्व गर्दाखेरि यो प्रेस स्वतन्त्रता हनन भए तापनि, यो मानवाधिकार हनन भए तापनि, माओवादीले जति बेला सरकारको नेतृत्व गरिरहेको थियो, प्रचण्डलाई व्यक्तिगत रूपमै आक्रमणमा उत्रिएका मानिसहरूलाई पनि 2 दिनभित्र छोडिएको छ। तपाईँले देख्नुभयो नि 5000 रुपियाँ जरिवाना गरेर आज केपी ओलीको विरोध गर्ने के गर्छन् उनीहरू? हेर्नुहोस् त, पार्टीका सांसदलाई उनीहरू के गर्छन्? स्याक गरिदिन्छन्, पार्टीका सांसदलाई सस्पेन्ड गरिदिन्छन्। यो चरित्र माओवादीमा छैन। तपाईँले देख्नुभयो नि माओवादी पनि शान्ति प्रक्रियामा लगभग 18-19 वर्ष भइसक्यो, कुन चाहिँ मानिसलाई भ्रष्टाचारको केस लागेर जेल गएको छ त मानिस छ त? भनेपछि उनीहरूभन्दा त हामी त दुधले नुहाए भन्दा शुद्ध छौँ नि त। यो कुरा जनताले किन नबुझ्या? जनताले विवेक किन प्रयोग नगर्या? यद्यपि जनता आज पछिल्लो समय हामीप्रति आकर्षित हुनुभएको छ, यो सकारात्मक छ र हामी यसलाई जनताप्रति अझ
तर सत्तामा जाँदा तपाईँहरूले त्यो बिर्सिनुहुन्छ भन्ने गुनासो त जनताको पनि त्यो देखिन्छ हो।
हाम्रो यो शान्तिपूर्ण राजनीतिको करिब 2 दशक पुग्ने लाग्दाखेरि केही रूपमा स्खलित हामी पनि भएको हो।
सत्तामा पुगेपछि
यो कुरा स्वयं प्रचण्डले नै स्वीकार गर्नुभएको छ।
गुना उहाँले गर्नुभयो,
प्रचण्ड इतिहासको सबैभन्दा डाइनामिक नेता हुन्, किनभने हिजो उनले गलत गरे भने तुरुन्तै रेक्टिफाई गर्न सक्ने र त्यसलाई स्वीकार गर्ने नेता प्रचण्ड हुन्। र प्रचण्डले नै के भन्नुभयो भन्दा मै बिग्रिएँ, पहिला मै बिग्रिएँ, मै सुध्रिन्छु अब भन्नुभएको छ।
गलतको हात समाते भनेर उहाँले समातियो।
हो, हामीले कसैलाई टाउकोमा बोक्यो, कसैलाई काँधमा बोक्यो र उनीहरूलाई के लाग्यो भन्दाखेरि उनीहरू चाहिँ ठुलो भनी लाग्यो। यद्यपि ठुलो हाम्रो कारणले भएका थिए। हिजो यिनीहरू जेलमा उनीहरूलाई आज राजनीति गर्ने झन्डा बोक्ने त हामीले बनाएको हो नि त, नत्र भने त ज्ञानेन्द्रलाई इन्टरनेसनल सिनारियो मिलाइरहेका थिए र यिनीहरूलाई त जेल हालेर यिनीहरूको के चाहिँ थियो त औकात भने? यिनीहरू त सबै नजरबन्दमा गइसकेका थिए त। माओवादीले चाहिँ देशभरिबाट भीषण रूपमा प्रशिक्षित जनताहरूलाई सडकमा उतारेपछि ज्ञानेन्द्र ब्याक भएको हो कि होइन? अनि ज्ञानेन्द्रले घोषणा गरेर पार्लियामेन्टलाई रिइन्स्टेट संसद पुनर्स्थापना गर्ने बित्तिकै प्रतिगमन आदि सत्य भनेर एमाले गएको हो कि होइन? खबरदार भनेर प्रचण्डले त्यति बेला विज्ञप्ति निकालेर जाने होइन, खबरदार, जनतालाई वास्तविक रूपमा अधिकार सम्पन्न गराउनुपर्छ भने हो कि होइन? भनेपछि यिनीहरू के गरिरहेका छन् त? एमाले काङ्ग्रेसहरू भनेका जहिले पनि जनताको विरोधी कित्तामा उभिएका छन् पछिल्लो 2 दशकमा। र नेकपा माओवादी केन्द्रले जुन जुन पटक सरकारमा गएको छ, एकचोटि जहिले पनि सरकारमा जाँदाखेरि सकारात्मक काम गरेको छ। आज भर्खर म आउँदै थिएँ, मैले एउटा न्युजमा हेरेँ, स्वाइन फिभर भएर हेटौँडामा एकजना किसानले मारेको 150वटा बङ्गुर मरेछ। माओवादी केन्द्रको चाहिँ प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुँदाखेरि 80% अनुदानमा कृषि बिमा जसले 1000 रुपियाँ किसानले तिर्दाखेरि 4000 रुपियाँ राज्यले तिर्ने व्यवस्था गरिएका छौँ र उसले अब त्यहाँबाट राज्यबाट क्षतिपूर्ति पाउँदैछ। नेपालका सम्पूर्ण निर्जीवन बिमा कम्पनीहरूले नेपालका हरेक किसानहरूको बिमा गर्नै पर्ने नियम हामीले बनाइदिएका छौँ। अनि उनीहरू जस लिन्छन्, उनीहरू आज चाहिँ के गरिरहेका छन् त, गलत काम गरिरहेका छन्। हिजो ज्वालाकुमारी शाह चाहिँ कृषि मन्त्री हुँदाखेरि त्यो कृषि बिमाको पैसा सुद्धा नदिएर बन्द गराएका छन्। यिनीहरू त किसानको टाउकोमा गिर खेल्ने अपराधीहरू हुन् नि त। यिनीहरूले किसानलाई कहिले चाहिँ टाइममा मल पुर्याइदिएका थिए त? विद्यार्थीलाई पुस्तक सुद्धा टाइममा पुर्याउन सक्दैनन्। आज हामीले वेल म्यानेज गरेर ल्याएको चाहिँ बिजुलीमा सुद्धा उनीहरू चाहिँ राल चुहाएर करोडौँ करोडौँ कमिसन खानको निमित्त ऊर्जा मन्त्री आफै गएर बिचरा कुलमान घिसिङलाई खुट्टा बाँध्ने काम गरिरहेको छ। यो त जनताले बुझ्नु पर्यो नि, यो त देख्नु पर्यो नि त। तसर्थ एमाले मुक्त अभियान, काङ्ग्रेस मुक्त अभियान हामीले सुरुवात गर्नुपर्छ र माओवादीभित्रका कमी कमजोरीहरू र हामीले आत्मआलोचना गरिसकेका छौँ। र एउटा कुरा के हो भने अबको निर्वाचनमा काङ्ग्रेसलाई भोट हाल्नुहोस्, एमालेलाई भोट हाल्नुहोस् भनेर माओवादी जाँदैन। माओवादी आफ्नो चाहिँ एजेन्डा खोल ओढेका थिए, त्यो आज खोल उदाङ्ग भइसक्यो र वास्तवमा जनताको पार्टी भनेको माओवादी रहेछ। माओवादीले नै मात्रै चाहिँ भ्रष्टाचारको अन्त्य गर्ने रहेछ भन्ने कुरा जनताले बुझिसके। अब यो निर्वाचनले देखाउनेछ र 84 पछाडि यद्यपि हामी 81देखि 84सम्म पनि लोकतन्त्रको वाचडग भएर बस्नेछौँ।
अब यो बिचमा सत्तामा जाने कुरा जस्तो
हामी 84 84 भन्दै चाहिँ घोक्रो फुट्ने गरी कराएर मात्र हिँड्ने होइन। हामी लोकतन्त्रको वाचडग, समावेशिताको वाचडग, जनअधिकारको वाचडग, प्रेस चाहिँ स्वतन्त्रताको वाचडग भएर काम गर्नेछौँ। यिनीहरूले गलत गर्दै गर्दा जनताको साथ लिएर यिनीहरूका चाहिँ खबरदारी हामी गर्नेछौँ र 84मा जब जनताले हामीलाई बहुमत दिनुहुन्छ, जनताले जुन स्थान दिए पनि हामीलाई स्वीकार्य छ, यद्यपि जनताले बहुमत दिनुहुन्छ भने हाम्रो स्पष्ट बुझाइ हो। किनभने नेपाली जनताको चरम निराशाको बीचमा आशाको दियो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले जगाएको छ। तसर्थ त्यो दियोलाई सोलिडारेट गर्ने, त्यो दियोलाई बलियो बनाउने काममा चाहिँ जनताले लोकतन्त्रको चाबीको सही किसिमले प्रयोग गरेर माओवादीलाई मतदान गरेपछि माओवादीमय यो देश बन्छ र माओवादीमय यो देश बनेपछि जुनसुकै पार्टीमा आस्था राख्ने मानिसहरूको पनि राजनीतिक अधिकारको ग्यारेन्टी हामी गर्छौँ, न कि यिनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी भएको कारणले जसरी रबि लामिछानेलाई चाहिँ सिद्ध्याउने काम गरेका छन्, त्यो काम माओवादीले कदापि गर्दैन। माओवादी आफ्ना विरोधी विचारधारालाई पनि फक्रिन दिनुपर्छ भन्ने मानसिकता बोक्ने पार्टी हो। यद्यपि हिजो युद्धकालमा हामीबाट पनि केही कमजोरी भयो होलान्, सयमा हामीबाट पनि माडी घटना जस्तो गम्भीर चाहिँ घटनाहरू घटेका छन्, त्यसमा स्वयं प्रचण्डले माफी माग्नु भएको छ र माडी जस्तो ठाउँमा चाहिँ आज माओवादीले विकासको मूल फुटाउनको निमित्त त्यहाँ सही किसिमले विकासको एजेन्डाहरू लगिदिरहेको छ, त्यो कुरा गलत थियो। तर माओवादी केन्द्र यिनीहरू जस्तो एउटा चाहिँ अनुहार देखाएर अर्को गतिविधि गर्ने पार्टी होइन। माओवादी वास्तवमा जनताको चाहिँ मुक्ति चाहन्छ, जनताको सम्पूर्णता चाहन्छ र भ्रष्टाचार मुक्त अभियानको नेतृत्व गर्न सक्छ भन्ने कुरा माओवादीको पछिल्लो कार्यकालले पुष्टि गरिसकेको छ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, अहिले हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो माओवादी केन्द्रका युवा नेता बालानन्द मैनाली। उहाँसँग गरिएको यो बहससँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।